बसिराख्नु भएको छ बुढो?
सानो आयो तिमी?
अँ, आएँ म त।
यता बस। ल पानी खाऊ। के के लिएर आऊ?
अलिकति लुगाहरू।
लुगा ल्यायो?
हजुर।
अब चाडबाड पनि नजिक आउँदैछ। पैसा पुगे त मैले दिएको तिमीलाई?
अँ, पुग्यो नि।
सानो को हो यो छोरा मान्छे जस्तो बोक्छ?
हजुर। अँ, हाम्रो दाई पल्ला घरे दाई आउनु भएको थियो अनि सँगै लिएर आएको म।
दाइ?
हजुर।
दाइ नमस्ते।
नमस्ते ज्वाइँ साहब।
कता हो?
यता हो, यता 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 यता।
आफू त आँखा देखिँदैन ए नमस्ते।
नमस्ते नमस्ते।
ए बजारमा सँगै भेट भएको क्या तपाईँहरूको है?
हजुर, अँ, सामान किनेर आइरहेको थिएँ अनि एकैचोटि बाटोनिर भेटाएर
ए
यसो घरसम्म पुगेर आउँछु बहिनी भन्नुभयो, लिएर आएको।
के गर्नु दाइ, गरिबको घर यस्तै छ। मेरो
होइन होइन, ठिकै छ ठिकै छ। अब तपाईँ पनि अब विदेशमा काम गर्ने क्रममा, अब वेल्डिङको काम गर्ने क्रममा तपाईँले त्यो आँखा गुमाउनु भएको भन्ने कुरा त सुनेको थिएँ।
हजुर
मलाई पनि साह्रै दुःख लाग्यो।
हजुर
के गर्नु अब, यिनी पनि मेरो आफ्नै गाउँको बहिनी, कस्तो माया लाग्छ है,
ए
साह्रै माया लाग्ने क्या,
हजुर,
एकदम माया लाग्ने, के गर्नु,
त्यही त, अब आफ्नो गाउँठाउँको बहिनीलाई त माया गर्नु पर्यो दाइ।
गर्नुपर्छ।
हजुर, अब के गर्ने, भाग्यले यस्तै गरायो दाइ मेरो त।
एकदमै माया लाग्ने के मलाई फेरि।
माया मान्नुपर्छ दाइ। अनि
माया त गर्नु पऱ्यो नि, अब जस्तो भने बहिनी हो, फेरि आफ्नै गाउँको है।
हजुर हजुर। अनि हाम्रो पहिला के अरे, म माइत जाँदा हाम्रो भेट भएको थियो, मेरो आँखा राम्रो हुँदा पानी कहाँ हुन्छ?
तपाईँ बहिनीलाई लिएर यता बहिनी माइत आउँदा चाहिँ सानो सानो हुँदाखेरि भेटघाट चाहिँ भएको थियो। अब त्यसै त्यसै अब कामको सिलसिलामा म कता कता गएँ, त्यसपछि हाम्रो भेट्यो भने तपाईँ पनि विदेशतिर लाग्नु भएछ।
हजुर हजुर हजुर।
अब यस्तै भयो।
भोइस सुन्दा त तपाईँको त अलि भलाद्मी टाइपको हुनुहुन्छ, के गर्ने,
म त फेरि एकदमै इमान्दार छु नि, के गर्नु अब, हुन त संस्कार हो।
दैवले पनि के गर्ने, यो आँखा नै बन्द गराइदियो। न त तपाईँ यसरी प्रत्यक्ष ऐनामा हेरेको जस्तो हेर्न मन थियो, के गर्ने यस्तै।
होइन, ठिक छ ठिक छ, हेर्न नपाए पनि ठिकै छ नि। अझ हेर्न पाएको भए के हुन्थ्यो होला, नदेखेरै राम्रो भएको छ।
त्यही त। सानो तिमी के अरे बजारमा खाना के खाछ, सानो के खान्छौ, भोक लाग्छ?
अँ, मैले खाएर आएँ, हजुरलाई पनि अब घरमा एक्लै हुनुहुन्छ भनेर थोरै लिएर आएको छु।
ए म त खाँदैन। जसो
खाम न, तातै छ के, तातै लिएर आएको, हिँड्नु। के खानुभयो तपाईँले?
मैले तिमीलाई भित्र खाना बनाइदिएको छु, तिमी आउन ढिला गर्यौ। अनि त्यसपछि अनि दाइलाई पनि अलिकति अब खाना कति पुग्छ कि पुग्दैन त्यो खाऊ न है।
बिचरा आँखा नदेख्ने मान्छे कसरी बनाउनु भयो होला, म लिएर आइहाल्थेँ नि।
होइन
तिमीले त कति माया गर्नु हुँदो रहेछ त अहिले बहिनी, यस्तो माया गर्ने ज्वाइँ त कहिले पनि भेटिँदैन नि फेरि।
अनि के गर्ने, भाग्यले आँखा मात्रै छैन भनेर हो। मेरो बुढो त कति हो कति माया त दिनभरि कुरेर बस्नुहुन्छ म बजार गए पनि।
कस्तो राम्रो ज्वाइँ हुनुहुँदो रहेछ है। हाम्रो यस्तो ज्वाइँलाई किन भगवान्ले यस्तो ठग्यो होला है, किन यसरी आँखा गुमाइदियो होला।
के म छु नि मेरो बुढाको जिन्दगीभरि साथ दिने।
तिम्रो अनुहार त हेर्न पाउँदैन पहिला।
तर बहिनी हाम्रो ज्वाइँ पहिलाको भन्दा कति हिरो हुनुभएछ नि है, दारी त्यस्तै
म आफै मिलाइदिन्छु दारी बाल सबै।
हो र, कपाल दारी सबै मिलाइदिन्छु आफै। अनि यता हेर न, मेरो त दारी कपाल मिलाउने मान्छे नै भेटिएको छैन भने अहिलेसम्म।
तपाईँले बिहा गर्नु भएको छ नि दाइ?
छैन नि, कहाँ बिहे गर्नु
हो र?
हो नि, अब के गर्नु, अब
यस्तो
भने जस्तो राम्रो केटी पाएको छैन, जसलाई मन पराएको थिएँ त्यसलाई अर्काले उडाइदियो।
बोली सुन्दा त 25-26 वर्ष जस्तो लाग्यो होइन? बिहा गर्नु क्या टाइममा दाइ?
होइन, बिहे त अब गरौँला नि बिस्तारी। हुन त भन्छन् नि, गाईको दुध किनेर खान पाएपछि गाई किन पाल्नु भनेर।
हजुर हजुर।
त्यस्तै छ। अब हाम्रो ज्वाइँ बाटो हुनुहुन्छ, मिलाएर बुझ्नुहोस् न।
के गाईको धेरै पसिना लाग्न नि, फेरि दुध खान लात्ती लाग्ने दाँत झर्ला नि अगाडिको दाइ।
अनि ज्वाइँ साहब आरामै हुनुहुन्छ नि तपाईँ त?
हजुर एकदम ठिक छ। अनि सुन्नु न सानो, कता
हजुर हजुर हजुर, यहीँ छु।
कस्तो राम्रो कपाल बनाएर गएको थियो क्या बजार?
कपाल नै बनाएर आएको बुढो, त्यही भएर त ढिला भयो नि।
ए हो, त्यही त।
हजुर
अनि मैले भित्र अलिकति त्यो उतापट्टिको रामे भाइलाई भनेर मासु लिएको थिएँ, अनि त्यो बनाएँ, अनि भात बनाएको छु, दाल बनाएको छु।
हजुर।
बिचरा दाइले अब बजारमा त्यो खाजा खाएको जस्तो राम्रो हुँदैन, जाउँ न दाइलाई अलिकति त्यो खाजा साजा के के हुन्छ भित्र त्यो खाना छ, त्यो खाना चाहिँ दाइलाई खुलाऊ है। जाऊ, म बरु बाहिर बस्छु, गर्मी पनि भएको छ, भर्खर खाना बनाएको, मैले पनि भर्खर खाना खाएँ। जाऊ दाइलाई
ल ल बुढो, तपाईँ यहीँ रेस्ट गर्नुहोस्, म यो सामान पनि मिलाएर राख्छु।
ल जाऊ त्यो खाना। दाइ दाइ अब के गर्ने, अब भगवान्ले अब पचे आँखा यस्तो गरिदियो, नुन बढी पनि हुनसक्छ, कम पनि हुनसक्छ, मिठो नभए नि नमिठो भए पनि मिठो मानेर खानु है दाइ।
ल त ज्वाइँ साहब। हजुर तपाईँले भन्नै पर्दैन ज्वाइँ साहब, म मिठो मानेर खान्छु।
ए हुन्छ
ल ल, एकछिन यहाँ बस्दै गर्नु ल बुढो।
तपाईँले बनाएको खाना नमिठो होला त भने। ल गर्दै गर्नुहोस् है त, म खाना खाएर आउँछु।
हुन्छ हुन्छ हुन्छ। के गर्ने, म कति भाग्य मान्छे, मेरो बुढीले मलाई कति माया गर्छ। के गर्ने, सबै नेपालीहरूको नेपालमा जागिर भएदा कसैको खुट्टा काट्नु पर्थेन होला, कसैको आँखा फुटाउनु पर्थेन होला, कोही लास भएर प्लेनमा नेपालमा आउनुपर्छ, नेपालमा अर्कै हुन्छ। बुढी
हजुर,
के अरे त्यो ऱ्याकमाथि चटनी छ, बिचरा पहिलोचोटि दाइ आउनु भएको छ, त्यो चटनी पनि देऊ ल।
दिइरहेको छु बुढा, दिइरहेको छु राम्रोसँग।
ल ल दाइ, चाटी चाटी खानु होला त्यो चटनी मैले बजारबाट किनेको।
आहा ज्वाइँ साहब, खाना चाहिँ मान्नै पर्छ है।
हजुर
मैले चाटी चाटी खाएँ, त्यो पनि हात कस्तो मिठो बनाउनु भएको नि तपाईँले खाना।
के
मैले यो खाना त अब कहिले बिर्सिनँ होला।
गर्नु दाइ?
यस्तो मिठो खाना हो कि, यस्तो मिठो खाना हो कि, यस्तो मिठो खाना हो कि, ओहो, म त यो खाना कहिले बिर्सिनँ। ल त म ज्वाइँ साहब, म अब जान्छु है।
दाइ नजिकै छ होइन, कहिलेकाहीँ मेरो घरमा खाना खान आउँदै गर्नु होला यस्तो चाट्ने तरिकाले है।
तपाईँले चिन्ता गर्नै पर्दैन। आज त मैले यस्तो चाटी चाटी खाएँ कि हेर्नु नै, चाट्दा चाट्दा हात पनि कस्तो ढोको जस्तै भएको छ। ल
बुढोमा एकछिन उतासम्म छोडेर आउँछु ल दाइलाई।
ल हुन्छ सानो,
ल त ल, नमस्कार है।
ल ल।
ल
ल